साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौं। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो।
विवाह पश्चात हामी जागिरको सिलसिलामा काठमाडौँमा फ्ल्याट लिएर बस्न थाल्यौँ। हामी अति नै खुसी थियौँ। बिहे अगाडि समाजको डरले लिमिटेड तरिकाले प्रेम जताउन वा दर्शाउन पाउने हामीलाई बिहेपछि कुनै रोकटोक नहुने हुनाले हर समय प्रेम जताउँथ्यौँ। बिहान उठेदेखि मायालु बोली बोल्नु, गालामा गुड मर्निङ किस, अफिस जानु अगाडि गुड बाई किस, अफिस पुगेपछि म पुगेँ है वाला कल, दिउँसो खाजा खानुभयो वाला कल, तिमी रेडी भएर बस आज डिनर बाहिर जानेवाला कलदेखि गुड नाइटवाला किससम्म पेटभरि खायौँ, गऱ्यौँ र बाँच्यौँ। तर भनिन्छ नि, चिनी पनि धेरै खायो भने तितो लाग्छ। सायद हो क्यारे, कसैले भनेको थिए लभ म्यारेजमा लभ लभ पहिले नै भइसकेको हुन्छ अनि म्यारेज मात्रै बाँकी रहन्छ भनेर। सायद जसले भन्यो ठिक भन्यो। पछि एकअर्काको भ्यालु कम हुँदै गएको महसुस हुन थाल्यो केही घटनाहरू हेर्दाखेरि। सुरुमा त्यही इम्पर्फेक्सन प्यारो लागेको हुन्छ कपलहरूलाई, पछि त्यही कुरामा चिटचिट हुने गरेको अवस्था पाएँ। एक दिनको कुरा हो, म नुहाउन जान आकृतिसँग तौलिया माग्दै थिएँ। आकृति, तौलिया कता छ? मैले त भेटिनँ नि, निकालिदेऊ त। हजुरलाई घरको सामने के कता छ केही थाहा हुँदैन है कहिले। कमसेकम यति सानो कुरा त आफै खोज्नु नि, म यहाँ तरकारी चलाउँदैछु, डढ्न लाग्यो। ऊ अलिक कड्केर बोल्दै थिए। अनि यति जाबो कुरामा पनि तिमी झर्किनुपर्छ त? मैले झन् ठुलो स्वरमा बोल्दै थिएँ। बेसरी डाडु बजारिएको आवाज आएपछि उनी किचनबाट आई र दराज खोलेर पट्याइरहेको तौलिया झिकेर यति जाबो रुमाल पनि देख्न सक्नुहुन्न है भन्दै तौलिया हातमा बजारेर गई। उनी के एटिट्युड देखाइरहेको? मैले सोध्दै थिएँ। मैले के एटिट्युड देखाएर जाबो यति सानो काम पनि गर्न सक्नुहुन्न, खालि बाहिर बाहिर मात्र टाइम दिएर हुन्छ? उनी यति भन्दै फतफताउँदै गई। उसको स्टेटमेन्टले मलाई झनक्क बनायो र उनको पछि पछि लागेर हात तान्दै भने, के भने अरे, बाहिर बाहिर मात्र टाइम दिन्छु रे? कसलाई टाइम दिएँ मैले? घर चलाउन परेन, खाना खानु परेन, काम गर्न बाहिर जान परेन? तिमी जस्तो हो र दिनभरि घरमै बसेर मोबाइल चलाउने? मैले औँला ठडाउँदै बोलेकोले उनले तुरुन्तै बोली, मलाई यो औँला देखाएर बोल्ने होइन है, how could you, मलाई के औँला ठडाएर बोलिरहेको? अब यो औँलाको कुरा बिचमा कहाँबाट आयो यार? तिमीले मलाई के एलिगेसन लगाएको थियो भर्खर भन नि त। उनले तुरन्त जवाफ दिए, मैले के एलिगेसन लगाएर भन्दै, खै उता जानु तरकारी डढ्यो भन्दै मेरो हात झट्कारेर अगाडि बढिन्। म के बोल्ने के नबोल्ने भएँ र नुहाउन हिँडेको मान्छे तौलिया त्यहीँ फालेर ननुहाई त्यत्तिकै सर्ट प्यान्ट लगाएर हिँडे अफिसको लागि। न गुड बाई किसेस थियो न पेटमा अन्न नै गएको थियो। त्यो दिन मैले अफिस पुगेर पनि आइपुगेवाला कल पनि गरिनँ। म कुरिरहेको थिएँ उसले खाजा खाने टाइममा हजुरले आज के खाइस्यो, बिहान खाना पनि खाइसकेको छैन भनेर कल गर्छिन् भनेर। मलाई त्यस्तै लागेको थियो, तर अह, न उसले कल गरिन् न मैले नै। म यता उसले कल गर्ला भनेर सोचिरहेको थिएँ। सायद उसले पनि उता मैले गर्छु भन्ने सोचिरहेको होला, तर कुरा गर्ने इनिसिएसन कसैले पनि लिएन, कसैले पनि माफी माग्नसम्म सोचेन। सायद सम्बन्ध यसरी नै कमजोर हुँदै जान्छ। हामी दुइटालाई झुक्न आउँदैन थियो, दुइटालाई आफ्नो स्वाभिमान प्यारो थियो, तर इगो र स्वाभिमानमा थोरै फरक हुन्छ, त्यो सायद हामीले बुझ्न सकेनौँ। बिस्तारै आकृति मसँग बिना कारण रिसाउने गर्थे जस्तो लाग्थ्यो मलाई, अनि म फकाउन खोज्थेँ, तर ऊ उल्टै रिसाएर सानो कुरालाई ठुलो बनाउँथे। सायद म पनि त्यस्तै गर्थेँ। आकृति, तिमीलाई आजकल के भएको छ यार? बिरामी छौ क्या हो? किन आजकल मसँग यस्तो व्यवहार गर्छौ? मैले सोधेँ एक दिन। मलाई जे भए पनि तपाईँलाई फरक पर्छ र? ऊ यस्तै यस्तै बिजुली चम्केसरी चम्किन्थे अनि म पनि रिसाउँथेँ। मलाई आकृतिको यस्तै बानीले गर्दा घर आउँदा पनि अफिसको थकान झन् बढेर आउँथ्यो। ह्या जुत्ता कहाँ बाटोमै खोलेर छोड्या, थपक्क ऱ्याकमा मिलाएर राख्न कति नै टाइम लाग्छ र? उसको कुरा पनि त ठिक हो, तर थाकेर आउने बित्तिकै कतिखेर फ्रेस हुन जाम हुन्थ्यो अनि कहिलेकाहीँ भुल्थेँ, फेरि त्यही कुराको इस्यु। सदाई मिठो हुने खाना मलाई मिठो भए पनि खल्लो लाग्न थालेको थियो। आकृति खाना त मिठो बनाउँथ्यो यार, आजकल कहिले नुन चर्को कहिले नुनै हुन्न, किन हो यस्तो? केही नहुँदा पनि बेला बेलामा झगडाको बिउ उत्पन्न भइहाल्थ्यो। पहिले अफिसबाट फर्किन साथ खुसी हुँदै मलाई पानी ल्याइदिने आकृति आजकल भने फोनमा व्यस्त हुने गर्थे। दिनहुँ हाम्रो माया पातलिँदै थियो। रोमान्सको नाउँमा हाम्रो भित्तामा पोस्ट वेडिङ सुटको फोटोहरू मात्र थियो। राति सुत्दा पनि हे कति ठुलो स्वरले भिडियो हेरेर आएको क्या, मलाई डिस्टर्ब भयो, इयरफोन लगाउनु न, उनी चिडिन्थिन्। मलाई दिनभरिको थकान मेटाउन त्यही भिडियोहरू सहारा हुन्थ्यो। त्यो पनि उनले देखि नसकेको जस्तो लाग्थ्यो। हामी अलग अलग बिस्तारामा सुत्न थालिसकेका थियौँ। बाहिरबाट देखिँदा केही नभए जस्तो देखिन्थ्यो, तर भित्रभित्र हामी बीच दरार पैदा भइसकेको थियो। जसले भन्यो ठिक भन्यो, लभ म्यारेजमा पहिला लभ हुन्छ अनि बिहेपछि लभ लभ पहिले नै सकिएर म्यारेज मात्र बाँकी रहन्छ। यसरी नै हाम्रो म्यारेज टुगेदर विथ लभबाट टुगेदर विथ कम्प्रोमाइज हुन पुग्यो। मेरो साथी सुनिलको साथमा बहिनी आकृतिको बिहे एटेन्ड गर्न जाँदा मलाई आकृतिको श्रीमान सन्जोगले ठट्यौली पारामा सोधेका थिए, कुनै दिन हाम्रो पनि कथा भनिदिनुहुन्छ कि दाई भनेर। त्यो बेला जवाफ दिएको थिएँ, त्यस्तै दिन अवसर र परिस्थिति आयो भने प्रथम पुरुष दृष्टिबिन्दु भएरै कथा भनिदिन्छु। अब त्यो स्थिति आयो जहाँ मैले प्रथम पुरुष दृष्टिबिन्दु अर्थात् फर्स्ट पर्सन न्यारेटर भएर कथा सुनाउनु पर्ने थियो। दिनहरू बित्दै गयो। काठमाडौँमा भए पनि आकृति अनि सन्जोगको हामीहरूसँगको भेट पातलिँदै गएको थियो। उनीहरूसँगको देखभेट भनेको उनीहरूको फेसबुक र इन्स्टाग्राममा मात्र हुन्थ्यो। त्यही पोस्ट वेडिङको रिपिटेड फोटोहरू अनि हात समातेर राखेको सनसेटको पिक्चर्सहरू। बाहिर त सबैलाई लाग्थ्यो वाह क्या रोमान्टिक जोडी। साथीभाइ आफन्तहरू उनीहरूको फोटोमा लाइक र कमेन्टको बर्सात गरिदिन्थे। उनीहरूलाई देख्दा लाग्थ्यो उनीहरूको जोडी रोमान्सका लागि बनेका हुन्। अरूलाई के थाहा भित्र के चल्दैछ। केही समयपछि आकृति अचानक मेरो अफिसमा प्रकट भई र भन्न लागि, दाई सन्जोग पहिला जस्तो रहेन, मलाई प्रेम नै गर्दैन, मिल्छ भने सम्झाइदिस्यो न। ऊ यसो भन्दै सुक्क सुक्क गर्न थाले। त्यो सुन्दर अनुहारमा मैले पहिलोपल्ट आँसु देखेँ। बहिनी मानेको आकृति यसरी रोएको मेरो आँखा र मन दुवैले पचाउन सकेन। कहिलेदेखि? मैले छक्क पर्दै सोधेँ। हिजो भर्खर मैले फेसबुकमा तिमीले उसको लागि you're my everything भनेर लेखेको क्याप्सन देखेको थिएँ। उसको जवाफले मलाई झन् आश्चर्यमा पार्यो भने फेसबुकमा त्यही लेखिन्छ जुन असत्य हुन्छ। मैले सन्जोगको नम्बर डायल गरेर उसलाई अफिसमा बोलाएँ। चिना परिचय भएदेखि नै सन्जोग सितिमिति मेरो कुरा टार्दैन थियो। पहिलोपटक उसले केही दिन व्यस्त छु भन्दै मसँग भेट्न स्वीकार गर्यो। पहिलोपटक उसले मेरो केही कुरा नमानेको थियो। 7 दिनको प्रयासपछि पनि उसले भेट्न नचाहेपछि म उसैको अफिसमा पुगेँ। आकृतिको कुरा सुनाएँ, उसलाई सम्झाउन खोजेँ। उल्टै मलाई गुनासो गर्न थाल्यो। छोडिदिनु दाइ, बरु सक्नुहुन्छ भने आकृतिलाई सम्झाइदिनु, म थाकिसकेँ। ऊ आफ्नो कमजोरी लुकाउन मलाई दोष दिन्छे। उसँगको रिलेसन अब अन्तिम अवस्थामा पुगेको छ। विवाहको यति छोटो समयमै पुस्तक जस्तो खुल्ला प्रेम फुल जस्तो ओइलाउला भन्ने मैले सोचेको थिइनँ। उनीहरूको कुरा सुनेर मलाई पर्नुसम्म पिर परेको थियो। केही उपाय लगाउनै पर्यो। केही हप्तापछि मैले उनीहरूलाई खाना खान घरमा बोलाएको थिएँ। दुवैलाई बोलाउँदा आकृतिलाई तिमीलाई एक्लै बोलाएको हुँ भनेर डाँटेँ अनि सन्जोगलाई पनि तिमी मात्रै आऊ है भनेर भने। एउटै घरमा बसेर पनि उनीहरूको बोलचाल नभएको हप्तौँ भइसकेको रहेछ। त्यो दिन सुनिललाई अनि अरू उसका मिल्ने साथीहरूलाई पनि त्यसरी नै बोलाएँ। सबभन्दा पहिले आकृति आई। उसलाई भान्सामा आमालाई सहयोग गर्न पठाएँ। त्यसपछि कलेजका अरू साथीहरू आए। सन्जोग अफिसको काम सकेर अलि ढिलो आयो। ऊ आइसकेपछि मेरो कोठामा ड्रिङ्क्सहरू खोल्न थालियो। त्यो बेलासम्म दुवैको भेट भएको थिएन। हामी स्टार्टरको लागि कुर्दै गर्दा स्न्याक्स लिएर आकृति कोठाभित्र छिर्दा उसले सन्जोगलाई देखी। कलेजका सबै साथीहरूले थपडी मारेर उनीहरूलाई सरप्राइज दिए। खाना खाँदै गर्दा हामी सबै मिलेर उनीहरूको प्रेम किस्साहरू सुनाउँदै हाँस्न थाल्यौँ। हामीले सुनेको र थाहा पाएको उनीहरूको प्रत्येक घटना सुनाउँदै त्यो मोमेन्ट्सहरूको लागि भए पनि मिल्न आग्रह गऱ्यौँ। सुनिल त उनीहरूको विवाह असफल भयो भने जीवनभर विवाह नगर्ने कसम नै खायो। आखिर तिमीहरू जस्तो मिल्ने, एकअर्काको कमजोरी थाहा भएको जोडी त मिल्न सकेनौ भने नचिनेकै केटीसँग म कसरी बिहा गरौँ, सुनिल भन्दै थियो। आजको दिन तिमीहरूलाई साक्षी राखेर भन्छु, यदि तिमीहरू मिल्दैन भने म पनि बिहा नगर्ने निर्णय गर्छु। सुनिलको घोषणाले पनि उनीहरूलाई छोएन। सुनिलले आकाश पाताल देखाइरहेको थियो अनि दुइटैले एकअर्कालाई दोष देखाइरहेको थिए। दुइटैमा हाम्रो कुरा सुन्ने मुड थिएन अनि हामी सुन्दर जोडीलाई टुट्न दिने पक्षमा थिएनौँ। अब के गर्ने? केही सिप नलागेपछि मैले उनीहरूलाई मेरो पर्सनल रुममा एकछिन समय दिन आग्रह गरेँ र भने, ठिक छ, तिमीहरूको आफ्नो जिद र अडान छ, तर मलाई एक घन्टा देऊ, म तिमीहरूसँग त्यस पश्चात धेरै समय लिन्न। सन्जोग र आकृति दुवै फरक कुनामा बसे, म बिचमा थिएँ। मैले मेरो बुक सेल्फबाट एउटा किताब निकालेँ र टेबल अगाडि उनीहरूले देख्ने गरेर राखिदिएँ। तिमीहरूको समस्याको औषधि यो किताबमा छ। मैले यति भन्न नपाउँदै उनीहरू किताब आफूतिर तानेर नाम पढ्न लागे। नाम थियो जुकरबर्ग क्याफे। के छ र यो किताबमा? सन्जोगले सानो स्वरले किताब उल्टाइ पल्टाइ गर्दै सोध्यो। केही महिना अगाडि मलाई पुस्तकको लेखक अश्विनी कोइरालाजीले यही पुस्तकमा भएको एउटा कथा न्यारेट गर्नको लागि बुक पठाइदिनु भएको थियो। तिमीहरूको हालत देखेर यो कथा नै तिमीहरूको औषधि हो भन्ने लाग्यो। मैले त्यो कथा भोइसमा त न्यारेट गरेँ, तर पब्लिस भने गरेको थिइनँ। आज तिमीहरूलाई सुनाउँछु, धैर्य गरेर सुन। भव्य महलकी एक राजकुमारीको प्रेम एउटा साधारण सिपाहीसँग हुन पुगेछ। त्यो हल्ला राजाको कानसम्म पुग्यो। शक्तिशाली राजाको एक्ली छोरीको प्रेम एउटा साधारण सिपाहीसँग। अपमान र तिरस्कारले राजा छटपटाउन थाले। त्यो जैरे सिपाहीको यत्रो हिम्मत, के सजाइदिउँ त्यसलाई? राजाले दिन मिलाएर प्रज्ञासभा डाके। म त्यो नीच सिपाहीलाई सबैभन्दा ठुलो सजाय दिन चाहन्छु। सल्लाह गरेर मलाई उपयुक्त दण्डको सिफारिस गर। उनले सल्लाहकारहरूसँग आफ्नो राय राखे। त्यति नै बेला सल्लाहकारहरूमध्ये कसैले मृत्युदण्ड उपयुक्त माने, कसैले देश निकाला गर्ने सुझाए। राजालाई कसैको सजायमा चित्त बुझेन। अन्त्यमा एउटा बुढो सल्लाहकारले भन्यो, राजन, मेरो लामो जीवनको अनुभवले यो भन्छ कि यिनीहरूलाई आम्ने सामने निर्वस्त्र नाङ्गे बनाएर सार्वजनिक स्थलमा खडा गरेर राख्नु सबभन्दा ठुलो सजाय यही हो। यसमा हजुरलाई चित्त बुझेन भने थप सजाय दिन सक्नुहुन्छ। मृत्युदण्ड वा देश निकालाको सजायमा यो सुविधा उपलब्ध हुने छैन। यो कुरा राजालाई चित्त बुझ्यो। दुवैलाई चोकमा ल्याइयो, निर्वस्त्र बनाइयो, नाङ्गै पारियो र एकअर्काको ठिक सामुन्ने पारेर उभ्याइयो र बाँधियो। आजको दिनसम्म उनीहरूको ठुलो दूरी भएकोले दुवैले एकअर्कालाई राम्रोसँग हेर्न पाएका थिएनन्। जुन नजिक हुने अभिलाषा वर्षौँदेखिको थियो, त्यो राजाले नै जुराइदिएका थिए। उनीहरू खुसीले रुन लागे। उनीहरूलाई एकदम नजिक नजिक बाँधिएका कारणले एकअर्कालाई छुन सक्थे। उनीहरूले बल गरी गरी एकअर्कालाई अँगालो मारे, चुम्बन वर्षाउन लागे। आखिर चुम्बनको पनि एउटा समय हुन्छ, अँगालोमा बाँधिनुको मजाको पनि एउटा सीमा हुन्छ। आँसु रित्तिएपछि उनीहरू अलग भए। एकअर्काको प्रेममा कति समय बित्यो भनेर अनुभव साटासाट गर्न थाले। त्यसको पनि एउटा सीमा थियो। आफ्नो पीडा र भावना साटिसकेपछि त्यो अनुभव पनि सकियो। अब के गर्ने? उनीहरू एकअर्काको सौन्दर्यको प्रशंसा गर्न थाले। राजकुमारीले सिपाहीको बलिष्ठ शरीरको प्रशंसा गर्न थाली र सिपाहीले पनि राजकुमारको हरेक अङ्गको प्रशंसा गर्न थाल्यो। यसरी प्रशंसाको शब्द पनि रित्तियो। साँझ भोक लाग्न थाल्यो। दुवैले एक अर्कालाई सहानुभूति दिन थाले। प्रेमकै कारण सार्वजनिक स्थलमा यसरी नाङ्गे उभिनु परेकोमा राजालाई दोष दिन थाले। रात छिपिँदै गएपछि उनीहरू भोक र निन्द्राले लखतरान भए। उभिएर निदाउनु पर्ने बाध्यता थियो। निन्द्रा लागेपछि जस्तोसुकै परिस्थितिमा पनि निदाउन सकिँदो रहेछ भन्ने कुरा उनीहरूले त्यति बेला थाहा पाए। मिरमिरे उज्यालोमा राजकुमारीको आँखा खुल्यो। आँखा खोल्ने बित्तिकै राजकुमारीले सिपाहीको नाङ्गो शरीर हेर्न पर्यो। भोको पेटमा उसलाई त्यो शरीर कुरूप लाग्यो। उसले त्यो शरीर हेरिरहन सकिन, आँखा चिम्ली। ठिक त्यही बेला सिपाही बिउजियो। उसको हालत पनि उस्तै थियो। उसले पनि पहिलोपल्ट थाहा पायो, महिलाको शरीर त पहिरनमा पो आकर्षित हुने रहेछ। उसले धेरै बेर त्यो शरीर हेर्न सकेन। उसले पनि आँखा चिम्लियो। त्यसपछि केही समय दुवैले आँखा बन्द गरेर भोकको कुरा गरे, निन्द्राको कुरा गरे, प्रेमको कुरा गरे। तर हिजो जस्तो दुवैले दुवैको शरीरको प्रशंसामा एक शब्द पनि बोलेनन्। ठूलो अनुनय विनय भएपछि राजकुमारीको लागि केही पौष्टिक र सिपाहीको लागि साधारण खाना आयो। तर दुवैको खाना निकै थोरै थियो, केवल सास तान्ने किसिमको। उनी राजकुमारी थिइन्, तर पनि मान्छे थिइन्। उनलाई पनि नित्य कर्म गर्नुपर्ने थियो, उनलाई पनि शौचालय जानु थियो र सिपाहीलाई पनि उस्तै हालत थियो। बाध्यता थियो, दुवैले उभिएरै ती कर्म गर्नु पर्यो। एकअर्काले आफ्नै अगाडि शौचकर्म गरेको हेर्न एकअर्कालाई गाह्रो भयो। यस्तो कर्म गर्दा दुवै आँखा चिम्म गर्थे। 24 घन्टा नबित्दै उनीहरू दुवैलाई एकअर्काको उपस्थिति बोझ हुन थाल्यो। दुवैले एकअर्काबाट दुर्गन्ध आएको गुनासो गर्न थाले। 2 दिन बित्यो। 48 घन्टादेखि एउटै निर्वस्त्र शरीर एउटै अवस्थामा हेरिरहनु पर्दा दुवैलाई भयङ्कर पीडा हुन थाल्यो। अब भने बिस्तारै उनीहरू एकअर्काबाट छुट्टिन छटपटाउन थाले। उनीहरू रुन थाले, कराउन थाले, तर राजाले उनीहरूको कुरा सुनेनन्। 3 दिनपछि उनीहरू एकअर्कालाई गाली गर्न थाले। पहिले सिपाही रिसाउँथ्यो, राजकुमारी सुन्थे। जब सिपाहीको कुरा सकिन्थ्यो तब राजकुमारी रिसाउँथे। दुवै प्रेमी प्रेमिका पालै पालो रिसाएको देख्दा पहरेदार र आम मानिसहरू हाँस्थे। उनीहरूलाई झन् रिस उठ्थ्यो। यही स्थितिमा एक हप्ता बित्यो। दुवैको शरीरबाट एकदमै दुर्गन्ध आउने भइसकेको थियो। दुवै छटपटिन व्याकुल हुन थाले। उनीहरू एकअर्कालाई हेर्न नसक्ने अवस्थामा पुगेका थिए। बुढा सल्लाहकारले राजालाई बिन्ती बिसाए, राजन, सजाय पुरा भयो, अब दुवैलाई खोलिदिए हुन्छ। नभन्दै उनीहरूको बन्धन खोलियो। सबैलाई लागेको थियो बन्धन खोलेपछि दुवै त्यताबाट भाग्नेछन्, कतै एकान्तमा गएर सुन्दर जीवन बिताउनेछन्। तर सोचेभन्दा उल्टो भयो। भाग्न त भागे, दुवैजना भागे। राजकुमारी महलतिर गइन् भने सिपाही आफ्नो घरतिर भागे। कसैलाई मृत्युदण्ड दिनु परेन, न त कसैलाई देश निकाला नै गर्नु पर्यो। दुवैले एकअर्कालाई यति धेरै हेरेका थिए कि दोहोऱ्याएर दुवैले कहिले एकअर्कालाई हेर्न सकेनन्। कथा सकेर मैले ध्यानपूर्वक संजोग र आकृतिलाई हेर्दै भने, डियर आकृति अनि संजोग, तिमीहरूले पनि एकअर्कालाई यति धेरै प्रकारले हेरिसक्यौ, प्रयोग गरिसक्यौ कि अब त्यसमा कुनै आकर्षण नै बाँकी छैन। दुईजनाको मायामा केही खोट नै छैन। खोट छ त केवल मायाको प्रयोग गर्ने शैलीमा। जाओ, माया गर्ने शैलीमा परिवर्तन गर। मैले त्यो दिन बोलेको अन्तिम वाक्य नै त्यही थियो उनीहरूको लागि। उनीहरू फर्किए। फर्किँदा उनीहरू श्रीमान श्रीमती होइन, सुरुका दिनहरूमा भेटिएका अन्जान युवा युवतीमा परिणत भएका थिए। त्यही झ्यालबाट हेर्ने संजोग अनि आकृति।